हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू म चाहिँ यहाँ हेर्नुहोस् है, बाबुको ब्याग बोकेर तल झर्दैछु। अब बाबुलाई स्कुल पठाउने हो। आज हाम्रो घरमा चाहिँ यसको ठुलो मामुहरू आउनुहुँदैछ, ठुलो मामु अनि यसको दादा आउनुहुँदैछ। त्यही भएर मेरो बाबु चाहिँ आज स्कुल जानु मानेको छैन र पनि मैले चाहिँ उसलाई फकाइ फुलाइ गरेर आज स्कुल पठाउँदैछु। साथीहरू आज चाहिँ हाम्रो घरमा लखनऊबाट दिदीहरू आउँदैछ, आधी बाटो आइसकेको छन्, अब आउन आँटेको छ उनीहरू चाहिँ। अनि अब यत्रो बेर यहाँ घरमा बसेर पनि भएको छैन, बाबुलाई टाइम लाग्छ दिदीहरू आउनु, त्यही भएर मैले चाहिँ फकाएर उसलाई स्कुल पठाउँदैछु। साथीहरू हामीहरूले चाहिँ यहाँ हेर्नुहोस् है, हाम्रोमा चाहिँ जति धेरै मान्छे आओस्, धेरै आओस्, थोरै आओस्, यसरी टन्नै खानापिना पाकेको हुन्छ। हेर्नुहोस् आउने चाहिँ हाम्रो घरमा दुईजना आउँदैछन्, तर पनि हामीले यहाँ हेर्नुहोस् कुखुराको मासु, राजमाको दाल, काँचो अचार, यो सबै चाहिँ हाम्रो दिदीलाई पुरा मनपर्छ। अनि साथमा साग पनि पकाएको छ, होइन अन्जली? कहाँ पो छ साग? ए यहाँ साग पनि पकाइदिएको छ। अब तातो तातो भात एकछिनमा पकाउने हो। बिचार स्कुल जाँदिनँ भनेर भन्दै थियो, तर यहाँ बाबु स्कुलबाट आइन्जेलमा त उसको दादा र ठुलो मामु नै आइसकेको हुन्छ। यहाँ हेर्नुहोस् है साथीहरू, यसको चाहिँ जहिलेको रुटिन यस्तै हो। यो बिरालोहरू मुसा मार्नु जान्छ, हाम्रो बिरालो यसरी सुतिबस्छ, यसको काम छैन, दिनभरि यसरी सुत्छ। आइस न आइ, हेर त अल्छी, कति साह्रो अल्छी भएको यो त छ्या। हेर्नुहोस् है साथीहरू, आजको मौसम कस्तो मजाको भएको छ, हल्का धुम्म धुम्म, अलिअलि घाम। यहाँनिर हेर्नुहोस् मैले लौकी अनि यो कुबिन्डो लगाएको छु, यहाँनिर मजाले भएको छ। तर के गर्ने साथीहरू, फल त लाग्छ, सबै कुहिएर झर्छ यसरी। यो मैले नयाँ लगाएको छु, थुप्रै भएको थियो नि त होइन, छतमा नआएको, छतको भिडियो मैले नबनाएको। हेर्नुहोस् त कस्तो मजाले फुल फुलेको छ यहाँनिर। हाम्रो यहाँबाटको गोदाम पो राखेको रहेछ नि यो खालीमा त। हेर्नुहोस् साथीहरू कस्तो मजाको फुल फुलिराखेको छ। यसको कलर हेर्नुहोस् त कस्तो मिठो कलर। यहाँनिर हाम्रो चाहिँ मेरो हस्बेन्डले यो ड्रागन फ्रुट सानो रोपेर जानुभएको थियो। हेर्नु साथीहरू यो कति धेरै भइरहेछ, कति धेरै फैलिएको छ। यहाँ हेर्नुहोस् साथीहरू, अङ्गुरको पेट यति धेरै लामो भएको छ नि, यो लाएर रोपेदेखि कस्तो राम्रो सप्रेको छ। अब यसलाई चाहिँ रस्सी लगाएर बाँध्नु पर्ने छ, रस्सी लगाएर बाँध्ने छ। अनि यहाँनिर हेर्नुहोस् न, यहाँ काँक्राको यहाँनिर उम्रेको यहाँ आफै, अब यहीँनिर लगाइदिन्छु। यसको त के भयो, यहाँदेखि यो कोलाबारी सबै जङ्गल कोलाबारी छ, कोलाबारी भन्छ कि कोलाघारी भन्छ है साथीहरू। यो यहाँ चाहिँ हाम्रो माथि छतदेखि यस्तो देखिन्छ है साथीहरू। यो एउटा ड्रागन फ्रुट फलिराखेको छ, यो चाहिँ दिदीहरू आए पछाडि दिदीले आफै टिपोस् भनेर राखिदिएको, अब आज आउँछ अनि टिप्छ। ल म चाहिँ अब बाबुलाई छोड्नु जाँदैछु साथीहरू। अरू बेला चाहिँ पहिले बुवा जानुहुन्थ्यो, अहिले हाम्रो बुवा गुफा पस्नु भएको छ क्या, अनि त्यही भएर चाहिँ मै जानुपर्छ। गुफा पस्नु भएको छ भनेको मतलब चाहिँ साथीहरू अहिले हाम्रो बुवा चाहिँ रुमभित्रै आराम गर्नुहुन्छ नि त, त्यही भएर चाहिँ म पुऱ्याउनु जान्छु। किलो
हो त्यसले त कुन राम्रो, सबै राम्रै हुन्छ त यो।
दादा मलाई पनि एउटा हेरिदिनु त,
ल यो भयो तँलाई, यो मलाई आइज।
ल याङ्की राख्नु ल। आऊ नमस्ते दादा पैसा दिइराख्नु है, म अहिले दिन्छु।
के होला हौ?
के दादा ऊ के फलफुलको ऊ राखेको हो?
मेरो भिडियो लाइभ बनाउँदैछस् क्या?
फलफुलको? अब तपाईँ कस्तो ह्यान्डसम देखिराख्नु भएको छ यहाँ। त्यो मेरो लाउनु है दादा यता। यो आम हो कि के हो अङ्कल?
अङ्गुर आँप छैन अरे, पारीको थियो अरे बङ्गो के के छ।
ए गाडी चाहिँ के भयो नि, बिग्री गयो?
हो।
खुस छ। ल साथीहरू यो गोदाम खाली थियो, अब यो गोदाम पनि भर्यो। साथीहरू हेर्नुहोस् है, हेल्दी लाइफको मैले सामान चलाउँदैछु, भाँडा मस्काउँदैछु। साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ, अब दिदीहरूको लागि चाहिँ राखिदिएको छ। खाना खाए पछाडि यहाँ एकछिन एक्सर्साइज गर्नु पर्यो नि त साथीहरू, नभए भोलिको खाना हलचल हुँदैन क्या। फिज चाहिँ मजाले आउँछ नि, खुसबु हेरेर कस्तो नि राम्रो।
यतिले सबै भाँडा मस्काइन्छ हौ।
यति थोरैले सबै भाँडा। अहिले हामीले साबुन चलाउँदा यतिले कहाँ हुन्छ हौ।
साबुन त 2 दिनमै सकिसक्छ।
हेल्दी लिभिङको चाहिँ सामानहरू यस्तो राम्रो छ नि साथीहरू, आफूले चलाउँदैछु यस्तो मजा आइरहेछ नि। भाँडा मस्काउँदा पनि यस्तो मजाले छिटो जाने। अहिले यति बेला अर्को साबुनले हो भने मासुहरू खाएको बेलामा मजाले नजाने के। साथीहरू आज ज्यानी नुहाएर सफा भएको छ। ज्यानी उता हेरिदेऊ, उता उता देखाइदे। आज ठुलो मामुहरू आउनु हुँदैछ, त्यही भएर ज्यानी सफा भएको छ नुहाएर होइन। अब यसको अलिकति जुम्राहरू हेरिदिन्छु। छैन सफा भएको रहेछ है। यता फर्की त ज्यानी छ कि नुहाइदिइराख्नुपर्छ। उठ त, उठ त ज्यानी, उठ उठ त। ज्यानी फेरि कति छ। ठुलो मामुहरू आउनु हुँदैछ, राम्री भएर बस्नु परेन त पनि होइन। बिचरा खुट्टामा घाउ भएको रहेछ। अब के कोरी त दियो नि, अब एकछिनमा हल्लाएर उस्तै बनाइदिइहाल्छ यसले। अब हेर है, ओ लु जा गएर बस्थे। साथीहरू हामी चाहिँ अब दिदीहरू आयो कि भनेर बाहिर निस्किँदैछु। मेरो भदैनी रानी पनि आएको छ। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ।
बुढी त उसको त पातलै रहेछ।
फुपू भदैनी कति वर्ष पछाडि भेट भएको भन न।
कति
13, 14, 17, 16, 17 वर्ष।
कति वर्ष वर्ष नि हो भयो नि, भयो भयो 16-17 वर्ष भयो, 17 वर्ष नै भयो लु।
हर्ष कति वर्षको छ?
18
19, सानो एक वर्ष कतिको थियो नि ल।
8 महिनाको थियो। बुवाले लिएर आउनुभयो दिदीहरूलाई पनि।
म अघि आएको।
लु लखनऊ पार्टीहरू आइपुगे साथीहरू। हाम्रो चाहिँ पिलाउ पिलाउ चिसो पिलाउ कोक पिलाउ। साथीहरू हाम्रो चाहिँ पाहुनाहरू घर आइपुगे। हाम्रो दिदी नानी घर आइपुगिसक्यो। लजाएकै हो सानो, लजाएर पछाडि लुकिसक्यो त। आज धेरै पछाडि भदैनी पनि भेट भयो उसको फुपूसँग।
लजाउँछ त मेरो छोरा त।
अब दिदीहरू खानापिना खान्छन् साथीहरू। अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै। हस् त, बाई बाई। बाई गर्दो बच्चे, बाई गर्दो बेटा।
गाई कस्तो सानो ब्लग बनाएको नि।
बिहानदेखि बनाइराखेको छु नि मैले।